मुलुकमा भागेको छ अरे, एनआरएनले स्ट्याटिस्टिक निकाल्छ होला। अझै मुलुकमा झन्डै 50 लाख नेपालीहरू छन्। किन कोही नेपाली रहरले आएको छ? मैले भनिराखेको कुरा के हो भने स्ट्याटिस्टिक निकालेको होइन, 1% बढीमा 1% नेपाली आफ्नो रहरले चाहिँ बाहिर आयो होला, विदेशमा केही राम्रो अपर्च्युनिटी खोज्न आयो होला, जसलाई चाहिँ उहाँ पनि पुग्थ्यो, वहीँ नेपालमा बसेको भए पनि पुग्थ्यो। तर 99% नेपाली के को लागि उहाँ अपर्च्युनिटी नभएर बाहिर आयो। अपर्च्युनिटी किन भएन? इकोनोमिक डेभलपमेन्ट भएन। There is no economic development in Nepal. That is why we have to leave the country to find some opportunities around the world. त्यस कारणले what is the root cause? The root cause is there is no innovation. Innovation छैन। इनोभेसन नभएपछि के भयो? कमर्सियल एक्टिभिटी छँदै छैन। त्यस कारणले हामी बाहिर आयौँ। त्यस कारणले यदि नेपाललाई अगाडि बढाउने हो भने, नेपाललाई एउटा विकसित देश भएको हामीले सपना देख्ने हो भने नेपालमा इनोभेसनको कल्चर, रिसर्च एन्ड कल्चर चाहिँ पहिला त्यो बसाल्नुपर्छ। कल्चर बसाल्ने भनेको त्यो रातारात हुँदैन, एक दुई महिनामा पनि हुँदैन, त्यसको लागि केही वर्ष लाग्छ। अनि लाग्दै गरेपछि त्यही क्रममा चाहिँ केही कुराहरू सिकिँदै जान्छ, सिकिँदै गएपछि नयाँ कुराहरू we can find that innovation गर्नु सकिन्छ। यही कुरा मैले अहिले के अरे तपाईँहरूसँग सेयर गरिरहेको छु। आविष्कार केन्द्रले गर्ने भनेको यो हो। यो कुरा कस्तो किसिमको कुरा हो भने नेपालमा अहिलेसम्म कसैले नआँटेको, कसैले यसको महत्त्व यति छ भनेर बुझ्दै बुझेको छैन। यहाँ पढे लेखेको मान्छेहरू थुप्रै छन् नेपालीहरू, विदेशमा आएर पिएचडी गरेकाहरू, ठुल्ठुला चाहिँ रिसर्च युनिभर्सिटिजहरूमा काम गर्नेहरू थुप्रै छन्। नेपालमा पनि पिएचडी गरेकोहरू थुप्रै छन्, मास्टर्स डिग्री अथवा ब्याचलर्स डिग्रीको त गरेछ। इभन पढे लेखेको मान्छेहरू सहित सबैले यो इनोभेसन सेन्टर यति महत्त्वपूर्ण छ भनेर बुझेकै छैन अहिलेसम्म। धेरै थोरैले मात्र बुझेको छ। मैले देखेको कुरा के हो भने बरु साधारण जनताले बुझेको छ, एकदमै गरिब जनताले बुझेको छ। किनभने त्यो कुरा मैले यसरी डुल्दाखेरि I feel that बुझेको छ। त्यस कारणले यो कुरा चाहिँ धेरै गहिरो कुरा हो, धेरै गहिरो कुरा हो र यसबाट हामीले देशको भविष्य देख्ने हो, सपना, राम्रो सपना देख्ने हो, देशलाई बनाउने हो। यसको मुख्य उद्देश्य, धेरै उद्देश्य हामी बोकेर हिँडेकै छैन। मुख्य उद्देश्य भनेको देशमा इनोभेसन गर्ने र इकोनोमी बढाउने। तर इनोभेसन गर्ने, इकोनोमी बढाउने भन्ने कुरा दिमागले गर्ने चिज हो, दिमाग नभएकोले गर्ने चिज होइन। यो चाहिँ इनोभेटिभ आइडिया भएको मान्छेले गर्ने हो र कुनै पनि देशमा इनोभेटिभ आइडिया भएको मान्छे धेरै हुँदैन, थोरै पर्सेन्टेज हुन्छ, थोरै पर्सेन्टेज, 2-4% होला। त्यो 2-4% हाइली इनोभेटिभ ट्यालेन्टेड मान्छेहरूलाई देशमा राख्ने हो भने तिनीहरूले चाहिँ बाँकी 97-98% जनताहरूको लागि रोजगारीको सिर्जना गर्छ, इकोनोमी सिर्जना गर्छ। अमेरिकामा पनि, क्यानाडामा पनि सबै मान्छे इनोभेटिभ छ र केही मान्छेहरू इनोभेटिभ छन्, थोरै पर्सेन्टेज। त्यो इनोभेटिभ मान्छेको आइडियाले विभिन्न कुराहरू गर्छन्, निकाल्छन्, इनोभेसन गर्छन्, अनि त्यसलाई कमर्सियलाइज गरेपछि अरू साधारण सबैले चाहिँ रोजगारीको सिर्जना हुन्छ अनि राम्रो हुन्छ। यो कुरा चाहिँ नेपालमा पनि गर्नुपर्ने कुरा यही हो। र त्यो इनोभेटिभ आइडिया भएको जो थोरै समूह छ, पर्सेन्टेज छ, त्यो पर्सेन्टेजलाई देशमा राख्नै पर्छ। पहिलो स्टेप, पहिलो काम देशमा राख्नै पर्छ। जुन देशले इनोभेटिभ ट्यालेन्टेड मान्छेहरूलाई देशमा राख्दैन त्यो देश कहिले पनि धनी हुँदैन। नेपाल धनी नभएको नम्बर 1 कारण चाहिँ नेपालमा प्रतिभा भएको मान्छे, दिमाग भएको मान्छे, इनोभेटिभ क्रिएटिभ मान्छेको महत्त्व बुझ्दै बुझेन, त्यसलाई त उनीहरूले के गर्छ भने एकदमै कौडीको भाउ जस्तो गर्छ। कोही मान्छेले केही इनोभेटिभ आइडिया लिएर आयो भनेदेखि त्यसको पुछनी हुँदैन, त्यसको पुछनी पटक्कै हुँदैन। त्यही भएर चाहिँ दिमाग भएको मान्छेहरू they have to leave the country, विदेशमा जानै पर्छ। किनभने आइडिया भएको मान्छे त जहाँ गए पनि बिक्छ नि। आइडिया भएको मान्छेले त्यहीँ बसेर त्यहीँ गर्नै पर्छ भन्ने त छैन। त्यस कारणले नेपालमा भएको कुरा के हो भने दिमाग भएको, आइडिया भएको, इनोभेटिभ मान्छेहरूलाई यसको महत्त्व नबुझेर जो मन भनेको चाहिँ एकदमै के हो त भन्दाखेरि most valuable capital for the development of the country. देशको विकासको लागि विकास गर्न क्यापिटल चाहिन्छ भन्छन् सबैले। त्यही भएर हाम्रो सरकारहरू पनि अब विदेशी लगानी भित्राउनु पर्छ भन्छन्। हो, विदेशी लगानी भित्राउनु पर्छ, तर विदेशी लगानी भित्राएर त्यसलाई चलाउनको लागि त दिमाग भएको मान्छे चाहियो नि। उनीहरूले के ठान्छ भने लगानी आयो भने त्यहाँदेखि विकास हुन्छ भन्छ। अनि अर्को तरिका के छ, हाम्रो देशमा विकास गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि एकदमै राम्रो राम्रो बाटो बनाउनु पर्छ, अनि हाइवे के अरे यो त्यो पावर, विद्युत पावर, बिजुली 2-3 हजार मेगावाटको, 5-6 हजार मेगावाटको बिजुली निकाल्नुपर्छ, रेल ल्याउनुपर्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुपर्छ, राम्रो युनिभर्सिटी बनाउनुपर्छ, अस्पताल बनाउनुपर्छ, स्कुलहरू बनाउनुपर्छ भनेर त्यतातिर पनि लागेको छ। हामी सबै नेपालीहरू पनि त्यही, तपाईँहरू पनि त्यसमा इन्भल्भ हुनुहुन्छ। त्यो भनेको के हो? बाटो बनाउने, बिजुली बनाउने, टेलिफोन ल्याउने, स्कुल बनाउने, यिनीहरू भनेको के हो भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो। कुनै पनि देशले विकास गर्नलाई राम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनै पर्छ। राम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएन भने विकास गर्न गाह्रो हुन्छ। राम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो भने, डेभलप भयो भने विकास गर्न सजिलो हुन्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको देशको विकासको, देशलाई चाहिँ समृद्धि बनाउने कामको 50% विकास हो मोटामोटी भनेको। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दैमा त्यो विकास हुँदैन। त्यो भनेको कुनै एउटा ठुलो घर बनाउने हो, मानौ एकदमै एकदमै फेन्सी घर बनाइयो, तर घर त ठडाइयो, घर ठडाएर त्यो भित्र घरभित्र के के गर्नुपर्ने हो, जो एक्टिभिटिजहरू गर्नुपर्ने हो त्यसमा वास्ता गरिएन भने त्यो घर बनाएको के भयो त? 50% काम भयो त्यो घर बनाउँदाखेरि, बाँकी त्यो भित्रको जो एक्टिभिटिजहरू गरिन्छ त्यो चाहिँ 50% काम हो। त्यो भनेको के हो? 50% इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने भनेको 50% काम हो। देशको विकास बाँकी 50% काम भनेको चाहिँ के हो भन्दाखेरि इकोनोमिक डेभलपमेन्ट गर्ने हो। इकोनोमिक डेभलपमेन्ट गर्नको लागि आइडिया भएको, दिमाग भएको मान्छे राख्नै पर्छ देशमा। देशमा तिनीहरूलाई पूजा गरेर राख्नुपर्छ। देउतालाई भन्दाखेरि पनि बढी पूजा गर्नुपर्छ। देउतालाई त के छ र, त्यहाँ पूजा गर्यो, देउताले भो पनि भन्दैन, अँ पनि भन्दैन, होइन? पूजा गर्दै हामीले फुलमाला चढाइयो, धुप चढाइयो, ठिक छ, त्यति भएपछि देउता ढुक्क छ। तर त्यो इनोभेटिभ, क्रिएटिभ, ट्यालेन्टेड मान्छेहरूलाई त्यो पूजा गरेर मात्र हुँदैन, उनीहरूको मन खुसी पार्नु पर्यो। मन खुसी पार्ने के? मिठो मिठो खाना दिएर खुसी पार्ने भनेको होइन। उनीहरू बसेर काम गर्ने वातावरण बनाउनु पर्यो, अनि मात्र तिनीहरू बस्छ, अनि देशको विकास गर्ने कदम सुरु हुन्छ। हरेक मुलुकले इनोभेटिभ, क्रिएटिभ, ट्यालेन्टेड मान्छेहरूलाई जसरी भए पनि राख्छ। त्यति मात्र नभएर हाम्रो देशको ट्यालेन्टेड यस्तो जति पनि छन् उनीहरूलाई यहाँ ल्याएर राम्रो स्थान दिन्छ, राम्रो राम्रो जागिर दिन्छ। यहाँ नेपालमा, के अरे यहाँ क्यानाडामै पनि मैले सुनेको अहिले दिउँसो कुरा गर्दाखेरि एकदमै ट्यालेन्टेड मान्छेहरू है, जसको यो भनौँ न मेट्रोको लिङ्कहरू गर्ने, यताउता गर्ने सबभन्दा टप मोस्ट इन्जिनियर त नेपालीहरू छ अरे। त्यो मेट्रो न्युयोर्कको जो मेट्रो लाइनहरू चलेको छ, त्यो न्युयोर्कमा मेट्रो लाइनहरू चलेको त्यसको टप मोस्ट इन्जिनियर त नेपाली छ अरे त। यहीँ क्यानाडाको यहीँ यो टोरोन्टोको पनि यो मेट्रो जुन चलेको छ त्यसको टप मोस्ट हेड इन्जिनियर त नेपाली छ अरे त। अनि यस्तो यस्तो मान्छेहरूलाई फेरि नेपालमा गएर केही गर्छु भन्यो भने हेर्दा पनि हेर्दैन थियो नेपालको सरकार। यही हो। त्यस कारणले देश विकास गर्नलाई अनुसन्धान केन्द्रहरू बनाएर त्यसमा यस्तो विदेशमाबाट आएको मान्छेहरूलाई पनि ल्याउने एउटा वातावरण बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुँदैन। अनि त्यहाँ भएको मान्छेहरूलाई पनि बिस्तारै बिस्तारै त्यहीँ बस्ने वातावरण बनाउने वातावरण गर्नको लागि हामीले चारवटा स्टेप बनाएको छ। त्यो चारवटा स्टेपमा चाहिँ के हो भन्दाखेरि पहिलो स्टेपमा कसैको आइडिया छ, innovative creative idea somebody has, if somebody has that idea, त्यसलाई चाहिँ हेर्ने, छानबिन गर्ने, उनीहरूको प्रपोजल आउँछ, उनीहरूको आइडिया भन्छन्, गरेर छानबिन गर्ने। छानबिन गरेर गर्दाखेरि के हुनुपर्छ त भन्दाखेरि हुन्छ भने एउटा क्राइटेरिया, त्यो आइडिया यदि सफल भएको खण्डमा त्यसले नेपालको इकोनोमिक डेभलपमेन्टमा सानो भए पनि ठुलो भए पनि सपोर्ट गर्छ कि सहयोग गर्छ कि गर्दैन त्यो हेर्ने हो। इकोनोमिक डेभलपमेन्ट भन्दा अरू हेरेको छैन हामीले। त्यसलाई सपोर्ट गर्छ भने त्यसलाई सपोर्ट गर्ने पहिलो स्टेज। सपोर्ट गर्दाखेरि फुल्ली सपोर्ट गर्ने, त्यो भनेको जति चाहिन्छ सपोर्ट गर्ने हो। फुल सपोर्ट भनेकै त्यही हो नि, जति सपोर्ट गर्नुपर्छ त्यति सपोर्ट गर्ने। त्यो भनेको पैसाको रूपमा एउटा पैसाको कुरा गरौँ ल, मानौँ कसैलाई सानो आइडिया छ भने 1 लाख रुपियाँ दिएर पनि पुग्ला, अलि ठुलो आइडिया छ भने 5-10 हजार, 5-10 लाख रुपियाँ दिए पुग्ला, त्योभन्दा अलि ठुलो आइडिया छ भने 20-30 लाख रुपियाँ दिनु पर्ला, 50-60 लाख, 2-4 करोड भन्ने कुरो त दिनै पर्छ। आइडिया अनुसार पैसा दिने हो र पैसामा कन्जुसाइ गर्ने होइन। 10-20 लाख, 40-50 लाख, 2-4 करोड अहिलेलाई अरब दिनु सक्दैन। मैले त प्रष्ट रूपमा भनेको छ, कसैले त्यहाँ नेपालमा भएकोलाई पनि, तपाईँहरू विदेशमा भएकोलाई पनि भनेको छ, सबैलाई, त्यो नेपालमा भएकोलाई मात्रै सुनाएको होइन यो कथा, कि सबैले यदि कोही नयाँ इनोभेटिभ आइडिया ल्याउन सक्नुहुन्छ र त्यसमा केही रिसर्चहरू गर्नुपर्ने छ र त्यो रिसर्च गर्नको लागि गरेर अनि त्यसले इकोनोमिक डेभलपमेन्टमा सहयोग गर्छ भने we will support you also. तपाईँहरूको छोराछोरी होला यहाँ, नानी केटाकेटीहरू यहाँ युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू होला, जो कोही पनि anybody will be qualified. Idea राम्रो हुनु पर्यो, देशको इकोनोमिक डेभलपमेन्ट हुनु पर्यो, पैसाको जिम्मा हाम्रो भयो, त्यो 10-20 लाख 40-50 लाख रुपियाँले खाँचो हुँदैन। पटक्कै पैसाको चाहिँ तिमीहरूले फिकर नगर भन्न मैले भनिदिएको छु। भनेपछि त दिनै पर्यो, जसरी पनि दिइन्छ। त्यो चाहिँ त्यो भनेको म बिल गेट्स भएर मैले ब्याङ्कबाट निकाल्दै दिँदै गर्छु भनेको त होइन नि, त्यो दिइन्छ, पैसाको खाँचो हुँदैन। पहिलो कुरा पैसाले मात्र हुँदैन, उनीहरूलाई काम गर्ने वातावरण बनाउनु पर्यो, ल्याब बनाउनु पर्यो, ठाउँ काम गर्ने स्पेस बनाउनु पर्यो, अनि उनीहरूलाई चाहिने इक्विपमेन्ट्स टुल्सहरू के के चाहिन्छ त्यो सबै उनीहरूलाई प्रोभाइड गर्नुपर्छ। We have to provide everything that they need to do research and innovation, tools and space, they will get that. र अब यस्तो ल्याबहरू बनाउँदाखेरि अब सबै ल्याब त नेपालमा त एकैचोटि त बनाउन सकिँदैन। अब नेपालमा बनाउन नसकिने ल्याबहरू बाहिर कहीँ गएर उनीहरूलाई त्यहाँ रिसर्च गराउने हो भने बाहिर कहाँ कहाँ छ त्यस्तो किसिमको ल्याबहरू त्यो खोजेर पनि त्यहाँ पठाइदिने हो। क्यानाडामा कुनै ठुलो रिसर्च ल्याब छ भने अथवा कुनै युनिभर्सिटीमा छ भने त्यसलाई चाहिँ यहाँ गएर यहाँ पनि रिसर्च गर्न लगाउने, wherever it is possible. त्यसको लागि पनि पैसा चाहियो, दिने, खर्च गरिदिने। अनि उनीहरूलाई जागिर त होइन, तर तिन छाक खाना चाहिँ भोकै गराउने होइन काम, खाने बस्नेको व्यवस्था गरिदिनुपर्छ। कसैको होला आफ्नै घर व्यवस्था बस्ने खानेको व्यवस्था छ भने निड बेस्ड, उसको निड के छ, खाना बस्नलाई घरको स्थिति के छ त्यो हेरेर खाना बस्नको लागि पनि व्यवस्था गरिन्छ। अनि गरिसकेपछि उनीहरूलाई मेन्टर, मेन्टर दिइन्छ, किनभने इनोभेसनमा, रिसर्चमा मेन्टर नभइकन, सुपरभाइजर नभइकन त्यो काम बन्दैन, त्यो मेन्टर दिने हो। यसो गरेर पहिलो चरणमा यो काम पुरा हुन्छ। यति गरेपछि हाम्रो जिम्मा सिद्धियो भन्ने होइन, बाँकी तिनवटा चरण पुरा गर्नु छ अझै। बाँकी तिनवटा चरणमा चाहिँ दोस्रो चरणमा के हुन्छ भने पहिलो चरणमा जति पनि रिसर्चहरू सफल हुन्छन्, धेरै रिसर्च फेल हुन्छ, धेरै रिसर्च फेल हुन्छ। कति धेरै भनेको 70-80% रिसर्चहरू फेल हुन्छन्, त्यसमा करोडौँ रुपियाँ खर्च हुन्छ, जान्छ, नोवरी। रिसर्चमा पैसा त जान्छ जान्छ, पैसाको खोलै बग्छ। अमेरिकाले पैसाको खोला बगाएर त्यहाँ धनी भएको। कुनै पनि प्राइभेट कम्पनीले पनि रिसर्चमा पैसाको खोलै बगाउँछ। जसले पैसाको खोला रिसर्च एन्ड इनोभेसनमा बगाउन सक्दैन त्यो मान्छे पनि धनी हुँदैन, त्यो कम्पनी पनि धनी हुँदैन, त्यो देश पनि धनी हुँदै हुँदैन। नेपालमा रिसर्च एन्ड इनोभेसनमा पैसाको खोला त के हो, सुक्खा पैसा, रातो पैसा खर्च भएको छ। अनि त्यो देश कहिले हुन्छ धनी? नेभर। त्यस कारणले त्यो जति सफल हुन्छन् सेकेन्ड स्टेजमा लगेर तिनीहरूको आइडियालाई, सफल भएको आइडियालाई प्रडक्ट डेभलपमेन्ट गर्ने, त्यो चाहिँ मार्केटमा जाने, मार्केटमा कम्पिटिसन गर्न सक्ने प्रडक्ट डेभलप हुनु पर्यो। त्यसै प्रडक्ट डेभलपमेन्ट गर्ने भनेर जस्तो पायो उस्तै प्रडक्ट डेभलपमेन्ट गरेर मार्केटमा जानेवाला छैन अहिलेको युगमा। त्यो प्रडक्ट डेभलपमेन्ट गर्नलाई जे जति जस्तो सहयोग, जे जति पैसा, मेन्टर, स्पेस, ल्याब जे जस्तो चाहिन्छ त्यो सबै उसलाई दिनुपर्छ सेकेन्ड स्टेपमा। र थर्ड स्टेपमा चाहिँ यसरी कुनै चिज बन्यो भने त्यसको patent right, intellectual property right should go to that person. त्यो ग्रुप, त्यो जसले गर्छ तिनीहरूको प्रोपर्टी हुनु पऱ्यो त्यो। त्यसको लागि प्रोसेस चालिदिनुपर्छ, खर्च गरिदिनुपर्छ, गरिदिने। अनि त्यसपछि त्यो थर्ड स्टेज, फोर्थ स्टेजमा चाहिँ उनीहरूलाई त्यसपछि इन्भेस्टरहरूसँग जोड दिने र त्यो आइडियालाई चाहिँ कमर्सियलाइज गर्ने। कमर्सियलाइज भन्ने काम व्यापारीको र इन्भेस्टरको हुन्छ, हामीले जान्दैन त्यो काम, गर्ने पनि सक्दैन, इन्भेस्टरहरूसँग जोड दिने। त्यस कारणले यदि कुनै कसैले नेपालमा यसरी इनोभेसन भयो, केही नयाँ प्रडक्ट बन्यो, कमर्सियलाइज गर्नु पर्यो भने नेपालमा पनि इन्भेस्टर खोजिन्छ, अरूलाई पनि भनिन्छ ल यस्तो किसिमको प्रडक्ट बनेको छ, who want to invest in it, will provide that support. त्यो सपोर्ट गर्नु पर्यो। इन्भेस्टर पाएपछि व्यापार गर्छन्, व्यापार गरेपछि के हुन्छ त भन्दाखेरि पैसा आउँछ, पैसा आएपछि रोजगारीको पनि सिर्जना भयो, पैसा पनि भयो, देशको इकोनोमिक डेभलपमेन्ट भयो, सबै देश त्यसरी डेभलप भएको। There is no second way to make a country prosperous, that's the only way. एउटै तरिका हो, अरूले सबै उहिलेदेखि गरिरहेका छन्, उहिले अहिलेसम्म हामीले गरेका छैन, अब यसलाई अबदेखि हामीले गर्ने हो। That's it. त्यस कारणले यो काम राष्ट्रिय आविष्कार केन्द्रले अहिले नगरी नहुने भएर धेरैले भन्छन् यो सरकारले गर्नुपर्ने काम तैँले किन बाठो भएर गर्न सकिस्, गर्न खोजिरहेछस् भन्छन्। सरकारले गरेन भने हामी चुप लाएर बस्ने, हामीले गर्दा खेर जान्छ? केही पनि खेर जाँदैन। हामीले गरौँ, भोलि सरकारको जब बुद्धि आउला गर्दै गर्ला हो नि। बुद्धि नआएको मान्छेको बुद्धि आएन भनेर त्यसको बुद्धि आएपछि गरौँला भनेर पर्खेर कति पर्खिने? किन हामीलाई त बुद्धि आइसक्यो नि, हाम्रो बुद्धि आइसक्यो, अब हामीले गर्छौँ। सरकारको बुद्धि आएको छैन, सरकारले गर्दैन, ठिकै छ, नगर्यो भने ठिकै छ, केही रिस राखेको छैन। Let's do it by yourself and then maybe in 10 or 15 years or 5 years हामीले राम्रो राम्रो काम गरेर उनीहरूलाई देखाउनुपर्छ। देखेपछि बुद्धि सबैको आउँछ, लाटोको पनि बुद्धि आउँछ, अनि सरकार यसमा आउँछ। नआइकन सुखै छैन कि चाहिँ नेपाललाई कतै बेचेर खानु पर्यो, होइन? होइन भने यो नगरिकन, इनोभेसन नगरिकन, इकोनोमिक डेभलपमेन्ट नगरिकन नेपाल चाहिँ उँभो लाग्नेवाला छैन। त्यस कारणले यो अभियान चलाएको हो। यो अभियानमा हामीले के भनिरहेको छ भने यो अभियान, यो महादान अभियान हो। महादान अभियान, दान महादान, महाअभियान। र यो महादान अभियान भनेपछि यो महायज्ञ हो भनेको छ। यो महायज्ञ भनेको अहिले तपाईँहरूले पनि यहाँ टोरन्टोमा पनि गर्यो भनेर सुनेको छु मैले, क्यानाडामा पनि, न्युयोर्कतिर गर्यो, वासिङटन भर्जिनियातिर गर्यो, उता क्यालिफोर्नियातिर पनि गरिरहेछन्, नेपालमा पनि कति महायज्ञहरू गर्छन्। महायज्ञ दुईटा कामको लागि गरिन्छ। एउटा धार्मिक कामको लागि महायज्ञ गरिन्छ, दोस्रो कारण महायज्ञ गरेर कुनै मन्दिर, स्कुल, अस्पतालहरू बनाउनु पर्यो भने महायज्ञ गरिन्छ। महायज्ञ गरेर 2-4 करोड 5-6 करोड रुपियाँ जम्मा गरेर केही बनाइन्छ। कसैले स्कुल बनाएका छन्, कसैले चाहिँ क्याम्पसै बनाएका छन् महायज्ञ गरेर, कसैले चाहिँ के अरे अस्पताल बनाएका छन्, कसैले मन्दिर बनाएका छन्, हैन, विभिन्न कामको लागि महायज्ञ गरेका छन्। तर यो जति पनि महायज्ञहरू भइरहेका छन् नेपालमा, संसारभर सबैले यो महायज्ञहरूभन्दा यो महायज्ञ धेरै अग्लो, धेरै ठुलो महायज्ञ हो, धेरै अग्लो। किनभने यो देश बनाउने महायज्ञ हो, कुनै एउटा स्कुल बनाउने महायज्ञ त होइन, यो त कुनै एउटा मन्दिर बनाउने महायज्ञ होइन, यो त देश बनाउने महायज्ञ कुनै पनि महायज्ञभन्दा धेरै ठुलो हुन्छ। र यो महायज्ञमा पनि फेरि दान चाहिँ महादान हुनुपर्छ। दान भनेर त्यो एउटा दान माग्ने जुन चलन छ त्यो दान धेरै धेरै ठुलो दान हुनुपर्छ। र त्यो तिनवटा दान हुन्छ। तिनवटा दानमा पहिलो दान बुद्धि र सिपको दान गर्नुहोस्। यो आविष्कार केन्द्र चलाउनुको लागि, यसलाई चाहिँ दिगो बनाउनुको लागि, यसलाई चाहिँ एकदमै प्रोडक्टिभ बनाउनुको लागि, यसलाई विकास गर्नुको लागि बुद्धि चाहिन्छ। त्यहाँ अहिले मैले भने कसैलाई चाहिँ मेन्टर चाहियो, अहिले कामहरू भइरहेको छ, त्यो कामहरू भइरहेको काममा मेन्टर चाहियो भने मेन्टर कसैले गर्यो भने उसले बुद्धिको दान गरेको हुन्छ। त्यस कारणले बुद्धिको दान गर्नुहोस्, यो सिपको दान गर्नुहोस्। तपाईँहरूले यहाँ विदेशमा बसेर धेरै दुःख पाएर राम्रो राम्रो सिपहरू सिक्नु भएको छ भने र त्यो सिप र त्यो नलेज नेपालमा लगेर अनि नेपालको इकोनोमिक डेभलपमेन्टमा if it helps that skill and knowledge, just please contribute that to Nepal. नेपाललाई मद्दत गर्नुहोस्। र योभन्दा ठुलो दान हुँदै हुँदैन, कहिले पनि हुँदैन। यहाँ अघि पनि एक ठाउँमा डिस्कस भएको थियो, होइन पैसा ठुलो दान हुन्छ भनिरहेको छ। पैसा कहिले पनि ठुलो दान हुँदैन। अनि बुद्धिपछि त्यसपछि पैसाको दान हो, सेकेन्ड दान पैसाको दान गर्नुहोस्। पैसा भन्ने कुरा जहिले पनि दोस्रोमा राख्नुपर्छ। पैसाको दान तपाईँहरूले तिनवटा कन्डिसन छ। अरू ठाउँमा जस्तो के अरे पैसाको दान मागिँदैन हामीले, अरूले जसरी मागिरहेका छन् पैसाको दान अरूले कसरी मागेका छन् भने अनुरोध गरेर, रिक्वेस्ट गरेर चाहिँ जबरजस्ती पनि मागिरहेका छन् पैसाको दान। हामी त्यसरी मान्दैनौँ। यो चन्दा चाहिँ होइन, फेरि राष्ट्रिय आविष्कार केन्द्रलाई चन्दा दिएको भनेर नभन्नु होला, यो चन्दा हुँदै होइन। चन्दा भन्ने कामहरू कुनै सामाजिक काम गर्नु पर्यो भने चन्दा मागिन्छ। यो राष्ट्र निर्माण गर्ने काम हो, यो सामाजिक काम होइन, सोसियल वर्क होइन, यो चाहिँ नेसन बिल्डिङको काम हो। र यो नेसन बिल्डिङको काममा चन्दा भन्ने दिएर नेसन बिल्डिङ हुँदैन, दान गर्नुपर्छ। र त्यो दान, आर्थिक दान चाहिँ तिनवटा कन्डिसनमा गर्नुहोस् तपाईँलाई मनपर्छ भने। पहिलो कन्डिसन के हो भन्दाखेरि तपाईँले यो कुराको महत्त्व बुझ्नुहोस्। यस्तै जमघटहरू जहाँ जहाँ मिल्छ गर्नुहोस्, जमघटहरू गर्नुहोस्, कुरा सुन्नुहोस्। अब चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ।
होइन? बिहान एउटा मान्छेले फेसबुकमा के लेख्थ्यो भने, अब महावीर एउटाले चाहिँ माहाबिर पुन चाहिँ क्यानाडामा आउनु भएको छ, विभिन्न ठाउँ जाँदै हुनुहुन्छ, उहाँलाई सकभर सहयोग गर्नुहोला भन्ने एकजनाले लेख्यो फेसबुक। अर्कोले के लेखेको थियो भने तल कमेन्टमा जोसुकै वीर आए पनि केही दिइँदैन भनेर लेखेको है। अब मैले उसलाई के भन्यो भने ठिक छ, उसलाई मैले के कमेन्ट रिप्लाई गरेँ भने, अरे भाइ भगवान्ले त सबै मान्छेको होइन चित्त बुझाउन सक्दैन भने मैले त सबै मान्छेको चित्त बुझाउने त सक्दै सक्दैन, तर तिम्रो चाहिँ अहिले चित्त बुझेको छैन भने ठिक छ, केही फरक पर्दैन, 5 वर्षभित्रमा तिमीलाई चित्त बुझ्ने बनाएरै छोड्छु। ल तिमीलाई म फेसबुकमा एड गरेँ, एसेप्ट रिक्वेस्ट एसेप्ट गर भनेर लेखेको थिएँ मैले। उसले एक्सेप्ट पनि गर्यो, उसले एक्सेप्ट गर्यो
त्यो ट्रिक रहेछ तपाईँको एक्सेप्ट गर्ने, त्यसको ट्रिक हो त्यो, तपाईँसँग आउनु त्यो आउन चाहेको।
होइन। अब ठिक छ नि, आउँछ नि, किनभने चित्त भनेको अहिले बुझेन भने केही छैन के। भोलि गएर हेर्दै गर्नुहोस्, 2-3 वर्ष 1-2 महिना अब हेर्दै गर्नुहोस्, काम हेर्दै गर्नुहोस्, काम बुझेर चित्त बुझ्ने हो। मुखले मात्र भाषण मिठो भाषण गर्यो भने चित्त बुझ्ने होइन।
होइन।
त्यस कारणले काम हेर्नुहोस्, पर्खिन्छु भन्यो भने ठिक छ, पर्खिनुहोस्, 2 वर्ष पर्खिनु पर्खिनुहोस्, 5 वर्ष पर्खिनु पर्खिनुहोस्। त्यस कारणले यो कुरो चित्त बुझ्यो भने दान गर्ने हो। चित्त बुझेर मात्र हुँदैन, खोल्तीमा पैसा पनि हुनु पर्यो। पैसा छ भने दान गर्नुहोस्, छैन भने पर्दैन, केही दुःख मान्नु पर्दैन। छैन भने मैले भन्छु, मलाई थाहा छ क्यानाडामा बस्दैमा सबैसँग पैसा हुन्छ भन्ने कुरा छैन, अमेरिकामा बस्दैमा सबैसँग पैसा हुन्छ भन्ने हुँदैन, कहिले हुन्छ कहिले हुँदैन। छ भने दान गर्ने हो, छैन भने परेन। चित्त बुझ्यो भने ठिक हुन्छ। अनि तेस्रो कन्डिसन के हो भने यो दान भन्ने कुरा यो एक पटकलाई मात्र हो, one time, there is no second time. Second टाइममा राष्ट्रिय आविष्कार केन्द्रलाई दान गर्छु भन्यो भने मौका आउँदैन, त्यस कारणले पर्खेर दान गरे पनि हुन्छ है। सेकेन्ड टाइम आउँदैन, किन आउँदैन भने यसलाई चाहिँ फेरि घरिघरि पैसा माग्दै यो चलाउँदै गर्ने कुरा हुँदै होइन। एकपटक जति पैसा उठाइन्छ, जति पैसा आउँछ, त्यो पैसालाई हामीले इन्भेस्ट गर्छौँ, राम्रो राम्रो कुराहरूमा इन्भेस्ट गर्छौँ। इन्भेस्ट गरेपछि त्यसबाट जो इन्कम आउँछ त्यसलाई यसले सस्टेनेबल बनाउने हो। यसको दुईवटा पाटो छ, एउटा सस्टेनेबल कसरी बनाउने भन्ने पाटो छ, त्यसको लागि पनि धेरै बुद्धिको दान चाहिएको छ। अनि अर्को कुरा यसलाई चाहिँ कसरी त्यो रिसर्च एन्ड इनोभेसनको कुराहरूलाई अगाडि बढाएर चाहिँ नेपालको इकोनोमिक डेभलपमेन्ट गर्ने भन्ने कुरा छ, त्यसको लागि पनि बुद्धिको दान चाहिन्छ, सिपको दान चाहिन्छ। यो तिनवटा कन्डिसनमा दान गर्नुहोस् तपाईँहरूले। तर कसैलाई फेरि सेकेन्डपल्ट दान दिनै मन लाग्यो भने ब्याङ्कमा आएर जम्मा गरिदिए हुन्छ, हामी चाहिँ माग्न आउँदैन भन्नुहोला, फेरि अर्को वर्ष आउँछ कि भनेर आश गर्नुहोला, आउँदै आउँदैन, यो नेभर आउँदैन नि। र बुझ्नु, म आउँदैन अर्को वर्ष, तर अरू कुनै कामको लागि आउँछु, तर यही कामको लागि यसरी दान गर्नुहोस् एकपल्टलाई भन्न चाहिँ यो शब्द म निकाल्दैन।
आउनु त आउनु, हामी सुन्नु पऱ्यो नि त।
अब यो हो दोस्रो आर्थिक दान। तेस्रो दान भनेको तपाईँहरूले जहाँ जहाँ बस्नु भएको छ त्यसबाट 20-30 मिनट, 40 मिनट, 50 मिनट, 1 घन्टासम्मको समयको दान राष्ट्रिय आविष्कार केन्द्रको नाममा गरिदिनुहोस्। एक घन्टा सकिँदैन भने 30 मिनट गरिदिनुहोस्, 15-20 मिनट गरिदिनुहोस्, राष्ट्रिय आविष्कार केन्द्रको नाममा गरिदिनुहोस्। त्यो दान कसरी गर्ने भन्दाखेरि आफ्नो इष्टमित्र, तपाईँहरूले यहाँ कुरा सुनेर आफ्नो समाजमा, आफ्नो टोल छिमेकमा, साथीभाइहरूसँग जहाँ जहाँ छन् त्यो भनिदिनुहोस्।
राष्ट्रिय आविष्कार केन्द्रको महत्त्व यो रहेछ भनेर भनिदिनुहोस्। किनभने यो धेरैभन्दा धेरै मान्छे यो पब्लिक लेभलमा आएको हुनाले, पब्लिक क्याम्पेन भएको हुनाले धेरैभन्दा धेरै मान्छेले सुन्नु जरुरी छ। सुन्न जरुरी छ। सुन्नको लागि सुनाउनु पर्यो। त्यो सुनाउँदाखेरि 10-20 मिनट टाइम त खर्च भइहाल्छ। तपाईँहरू पिकनिक जानुहुन्छ, कोही चाडबाडमा जम्मा हुनुहुन्छ, भोज भतेरमा जम्मा हुनुहुन्छ, होइन? जम्मा हुँदाखेरि 5-10 जना मान्छे जम्मा भएको बेलामा ल है राष्ट्रिय आविष्कार केन्द्रको कुरा यस्तो यस्तो छ, तपाईँहरूले थाहा पायो कि पाएन, नपाएको भएदेखि यसले यस्तो गर्न खोजिरहेको छ, यस्तो गरिरहेको छ नेपालमा भनेर थाहा पाएको मान्छेले थाहा नपाएको मान्छेलाई भनिदिनुहोस्। त्यसरी भन्यो भने के हुन्छ भनेदेखि फैलिँदै जान्छ। अहिले यहाँ 30-40 जना कति हुनुहुन्छ, 30-40 जनाले एक एकजनालाई भन्यो भने 80 जना हुन्छ। त्यसो गर्दै फैलिँदै जान्छ। म अहिले यो 50 दिन डुल्दाखेरि कति हजारौँ मान्छेसँग मैले यो कुरा गरिरहेको छु, गर्छु। त्यो हजारौँजना मान्छेले दुई चारजना मान्छे दुई चारजना मान्छेलाई भन्दै गयो भने पनि थपिँदै जान्छ। 2 वर्ष भयो मैले यो काम गरेको, 2 वर्षसम्म कतिजना मान्छेलाई भन्यो होला विभिन्न मुलुकमा, नेपालभरि। तिनीहरूले मनमा लागेर 20-30 मिनटको समयको दान गरेर अरू मान्छेलाई भनिदियो भने राष्ट्रिय आविष्कार केन्द्र हामीले जनताले यसलाई चाहिँ सफल पार्न सकिन्छ, यो हुन्छ। किनभने यसरी पब्लिकमा मासमा पुग्यो भनेदेखि ठुलो सपोर्ट आउँछ। जस्तो उदाहरणको लागि हाम्रो देशको पपुलेसन 3 करोड छ, 3 करोडको 1% भनेको 3 लाख हुन्छ। 3 लाख नेपालीले 2000 3000 रुपियाँ दियो भने पनि एभरेजमा अहिलेसम्म 2-3 हजार दिने धेरै थोरै छन्। हेर्नुहोस्, अहिलेसम्म हाम्रो जो रेकर्ड हेरिरहेको छ 2-3 हजार रुपियाँ दिने भन्ने थोरै छ। 5000 रुपियाँ त धेरैले दिएको छ, 10-15 हजार भन्नेको त एभरेजमा छ अहिले। तैपनि 2-3 हजारको एभरेजमा गर्ने हो भने 1 अरब रुपियाँ आउन गाह्रो छैन, सबै मिल्ने हो भने। 1 अरब रुपियाँ आयो भने यसलाई कसरी सस्टेन गर्ने, के के कुरा गरेर सस्टेन गर्ने, त्यो सबै कुराहरू आइडिया हुन्छ, काम पनि हुन्छ, सस्टेन हुन्छ। र यो राष्ट्रिय आविष्कार केन्द्र अब आउने 50 वर्ष अथवा 50 वर्षमा भएन भने 50 र 100 वर्षको बिचमा, 50 र 100 वर्षको बिचमा चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र अमेरिकाको हार्वर्ड युनिभर्सिटी भन्छन्, MIT भन्छन्, बेलायतमा अक्सफोर्ड युनिभर्सिटी छ, त्यो बन्छ। अक्सफोर्ड युनिभर्सिटी हार्वर्ड बन्नलाई त यिनीहरूलाई त 2-3-400 वर्षै लागेको हो यो। र हामीलाई 40-50 वर्षमा यसलाई त्यो लेभलमा पुर्याउन सकिन्छ। बनाउने उद्देश्य नै त्यही हो। हाम्रो पालामा नबन्ला त्यो बेग्लै कुरा हो, सकेसम्म हाम्रै पालामा बनाउला, किन जसलाई पनि राम्रै कुरा देखेर मर्नु मन लाग्छ होइन। अब भएन भने छोरा नातिको पालामा त बन्छ। यो पक्का युनिभर्सिटी एकदम डिफ्रेन्ट युनिभर्सिटी, वर्ल्ड क्लासको युनिभर्सिटी बन्छ यो। अहिले राष्ट्रिय आविष्कार केन्द्र भनेको यो सानो केही होला भनेर यो टाइम पास गर्ने होला भनेर सोचिरहेको त्यो होइन। यही कुरा चाहिँ मैले त तपाईँहरूलाई भनेको हो। र अहिले राष्ट्रिय आविष्कार केन्द्रले 14वटा प्रोजेक्टहरू, सानोतिनो प्रोजेक्टहरूमा हात हालेको छ। म धेरै टाइम लिन चाहन्न, सर र भन्छु। एउटा चाहिँ ड्रोन बनाएर गाउँ गाउँमा औषधिहरू पुर्याउने भन्ने किसिमको ड्रोनको विकास हुँदैछ। यो डिसेम्बरसम्ममा पहिलो चरणको ड्रोनहरूको चाहिँ उनीहरू काममा जान्छ। दोस्रो काम चाहिँ अहिले हामीले यो रामपुर चितवनको एग्रिकल्चर युनिभर्सिटीसँग मिलेर त्यहाँको विद्यार्थीहरूले झिङ्गा पालेर कुखुराको दाना बनाउने भन्ने काम गराइरहेका छन्। त्यो कुरा युनिभर्सिटी अफ के अरे स्विजरल्यान्डको युनिभर्सिटीले गरेको रिसर्चको हो। त्यो उनीहरूले गरेको रिसर्चलाई उनीहरूले कमर्सियलाइज पनि गरेको कुरालाई हामीले त्यहाँ हाम्रो विद्यार्थीहरूले पनि त्यहाँ कपी गरिरहेका छन्, त्यो हुँदैछ। यो ड्रोन बनाउने काममा 20-22 लाख रुपियाँ कति खर्च भइसकेको छ। त्यो झिङ्गामराबाट त्यो कुखुराको दाना डेभलप गर्ने भन्ने जो रिसर्च छ त्यसमा चाहिँ झन्डै 11-12 लाख रुपियाँ त मिनिमम चाहिन्छ। एउटा काठमाडौँ युनिभर्सिटीसँग मिलेर, काठमाडौँ युनिभर्सिटीको मिलेर होइन, इन्जिनियरिङ डिपार्टमेन्टको विद्यार्थीहरूले सोलर हिटर, पानी तताउने हिटर सोलरबाट त्यो बनेको जो बजारमा छ त्यो हिटरहरूको इफिसियन्सी बढाउने, मेक it more efficient त्यो सोलर हिटरहरूलाई त्यो गर्ने भनेर अहिले 6-7 लाख रुपियाँ कति खर्च गरिरहेछन्। अब हेर्दै जाउँ, त्यो गरिरहेछ। एक किसिमको पानी छान्ने पनि अनि त्यो पानीलाई चाहिँ फेरि ट्रिटमेन्ट गर्ने पनि, filter and treatment in a same एउटा कम्प्याक्ट सिस्टम बनाइरहेको छ। त्यो गाउँघरको लागि ज्यादै उपयुक्त हुन्छ, किनभने नेपालमा गाउँघरमा कसले चाहिँ ट्रिटमेन्ट गरेको पानी खान्छ? कहाँ छ, कुन गाउँमा छ ट्रिटमेन्ट गरेको पानी खाने गाउँ? कहीँ पनि छैन। अनि पानीबाट धेरै रोगहरू फैलिन्छन्। कमसेकम त्यो बनेर त्यो उपयोग गर्न सक्यो भनेदेखि त्यो गाउँलेहरूले रोगबाट त बच्छन्। त्यो चाहिँ त्यो कमर्सियल स्केलमा जान्छ। त्यो चाहिँ त्यो पनि त्यो ड्रोन पनि अहिले पो औषधि बनाउने ड्रोन बनाइराखेको छ त लैजाने, भोलि गएर त ड्रोन बनिसकेपछि त्यो जे कामको लागि पनि प्रयोग गर्न सकिन्छ, अरू अरू विभिन्न कामको लागि प्रयोग गर्न सकिन्छ। त्यो पनि कमर्सियल स्केलमा जान्छ। यो सोलर, अहिलेको सोलर हिटर भन्ने त्यो पनि कमर्सियल स्केलमा जान्छ राम्रो भयो भने। अब नेपालमा केही केही भाइहरूले they are building car, electric car. अब अरू केही नपाएर इलेक्ट्रिक कार पनि बनाउन थालेछ भन्छन् मान्छेहरूले। के को लागि भन्दाखेरि to meet the need of the people in the rural areas. गाउँघरमा त जाने कार छ त अहिलेसम्म कहीँ कुनै पनि नेपालको यहाँ भएको संसारमा भएको कुनै पनि कार, काठमाडौँमा चल्ने कार गाउँघरमा जान्छ? जाँदैन। अब त्यस्तो ठाउँमा पनि जाने, किनभने बाटो त नेपालको गाउँ गाउँमा पुर्यायो अहिले त। अहिले मैले भने सबैको फोकस इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नेमा छ, बाटो बनाएका छन्, that is also okay. अब त्यो गाउँघरमा जाने बाटोमा फोर व्हिल ड्राइभ जिप चल्छ, ट्र्याक्टर चल्छ, तर कार त जाँदैन। त्यस कारणले त्यो कारलाई चाहिँ मल्टिपर्पज युजको लागि बनाउन सकिन्छ कि भनेर प्रयास गरिरहेका छन्। They are trying, design फेसमा छन् उनीहरू। अब त्यो कार बनाएर डिजाइन गरेर पार्ट पूर्जा त बाहिरैबाट ल्याउनु पर्ने हुन्छ आखिरमा, होइन अहिलेलाई। तर डिजाइन र एसेम्बल त गर्नलाई त हाम्रो इन्जिनियरहरूले कमसेकम दिमाग खियाउने बाटो त फेला पारे। उनीहरू त्यो कार बनाउने, यताउता गर्ने, डेभलप गर्ने, टेस्ट गर्ने गर्दाखेरि 40-50 लाख रुपियाँ त जान्छ जान्छ। अब यस्तो नहुने काममा 40-50 लाख रुपियाँ खर्च गर्ने भन्न कतिले कराउँछन्, कराउनेको कराउन दिन सकिन्छ, मुख थुन्न सकिँदैन। यसो गरिएन भने भोलि कसरी चाहिँ हाम्रो इन्जिनियरहरूले मौका पाउँछ? त्यसमा पनि नेपालको सरकारले बाई 2030 उनीहरूले what they have announce is, होइन, 2030भित्रमा 50% भेहिकलहरू इलेक्ट्रिक भेहिकल हुनुपर्छ भनेर एउटा भिजन बनाएको छ। भिजन बनाउन चाहिँ खुब सक्छ उनीहरूले कागजमा। अब त्यो भिजनलाई पुरा गर्नको लागि त बनाउनु पऱ्यो कसैले। So we want to help the government to fulfill that vision. बनाउँदै जाउँ, कार बन्ला अथवा के के बन्छ। कसैले भन्छ नि हलो बनाउन खोजेको मुग्रो भयो भन्छ नि, होइन? हलो बनाउन खोज्दा खोज्दै मुग्रो, कार बनाउन खोज्दा खोज्दै अरू केही पनि हुनसक्छ। That's okay, होइन? त्यो बन्छ। अब यस्ता थुप्रै कुराहरू त्यहाँ चाहिँ हुँदैछ, 14वटा छ, सबैमा म अहिले टाइम लिन चाहन्न। त्यो कुराहरू युट्युबमा पनि भिडियो बनाएर राखेका छन्, के के कामहरू हुन्छ भनेर हेर्नुहोला। र अन्तिममा एउटा सानो होइन ठुलो, यो जति महत्त्व राष्ट्रिय आविष्कार केन्द्रको छ त्यत्तिकै महत्त्व एउटा एनाउन्समेन्ट गर्न चाहन्छु। त्यो एनाउन्समेन्ट नेपालीहरूको लागि, सारा नेपालीहरूको लागि, त्यो नेपालमै बस्नेहरूको लागि पनि, यो चाहिँ विदेशमा बस्नेहरूको लागि पनि। अहिले हामी फर्स्ट जेनेरेसनको नेपालीहरू छौँ, यहाँ सबै फर्स्ट जेनेरेसनको। यहाँ आज नानी केटाकेटीहरू देखेन, त्यो नानी केटाकेटीहरू भनेको सेकेन्ड जेनेरेसनको नेपाली हो। यहाँ एकजना भाइ थियो, अहिले सेकेन्ड जेनेरेसन भनेर होइन गएछ। अब त्यो फर्स्ट जेनेरेसनको नेपालीहरूलाई हामीलाई के थाहा छ भने हाम्रो पिता पुर्खाको इतिहास सबै थाहा छ, परम्परा सबै थाहा छ, हाम्रो पिता पुर्खाको थलो सबै थाहा छ, कुन जिल्लाको कुन गाउँबाट कुन कुनाबाट कहाँ बसेका थिए, बाजेको नाम, जिजु बाजेको नाम, कति भाइहरू थिए, ती बाजेको भाइहरू कहाँ कहाँ गएका थिए, के के भएका थिए, हैन? यी सबै कुराहरू जिजु बाजेको कुराहरूदेखि लिएर पुर्खाको कुराहरूदेखि सबै हामीलाई फर्स्ट जेनेरेसनको लागि थाहा छ, किनभने हामी सबै नेपालमा हुर्किएर बाहिर आएछौँ। अब हामीलाई के पनि थाहा छ भने हामीले लौ मानौ जन्म भयो, कुनै बच्चा जन्मियो भने बच्चाको न्वारन कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा छ। अनि कोही मान्छे मर्यो भने त्यो मरेपछि काजक्रिया कसरी गर्ने भन्ने कुराहरू हामीलाई त्यसको सबै चाल प्रक्रिया थाहा छ। कुल पूजा गर्ने भन्यो, कुल पूजा के हो, कुल पूजा कसरी गर्ने, त्यसको विधि विधान सबै हामीलाई थाहा छ। गोत्र, कसको गोत्र के हो भन्ने कुरा हामीलाई थाहा छ, सबैको गोत्र के हो थाहा छ। फर्स्ट जेनेरेसनको सबैलाई थाहा छ होला। हामी फर्स्ट जेनेरेसनलाई गोत्र थाहा नहुने एकदमै कम होला, हैन? अनि अर्को कुरा संस्कार, धर्म, संस्कार, परम्परा, भाषा सबै कुरा थाहा छ फर्स्ट जेनेरेसनको लागि। अनि नेपालको राजनीति पनि थाहा छ, सबै थाहा छ। नेपालको मलाई भन्दा यहाँको मान्छेलाई धेरै राजनीति थाहा छ। तर त्यो कहिले, अन्टिल when, त्यो फर्स्ट जेनेरेसनमा हो। हामी अहिले धेरै किसिमको समूहहरू बनाएर बसेका छौँ, हैन? जिल्लाको नाममा, गाउँको नाममा, हैन, कुनै समूहको नाममा, भोजपुरी समाज, हैन, बागलुङ्गे समाज, म्याग्देले समाज, तनहुँ समाज यहाँ हो कि होइन, अनि कुनै के के समाज भनेर थुप्रै समाजहरू बनाइरहेका छौँ। शेर्पा समाज, गुरुङ समाज, मगर समाज, अनि के के समाज। कहिलेसम्म? Until this first generation. किनभने हाम्रो रगतमै आएको छ उहाँबाट, त्यो रगतमा आएको कुरा त छोड्दैन नि, which is okay. तर अब सम्झनुहोस्, यो तपाईँको फर्स्ट जेनेरेसन पछि सेकेन्ड जेनेरेसनको जो बच्चा यहाँ आएर जन्मियो त्यसले के गर्ला? र त्यसले त अलिअलि थाहा पाउला, किनभने हामी बाउ आमाले गरेको, हामीले उनीहरूलाई यो बच्चामा गरेको देखेर पनि बाबाहरूले यसो गरेको थियो, आमाहरूले यसो गरेको थियो भनेर अलिअलि थाहा पाएर त्यसले त अलिअलि थाहा पाउला सेकेन्ड जेनेरेसनले। अब त्यसको अर्को जेनेरेसनले कसरी थाहा पाउँछ? थर्ड जेनेरेसनसम्ममा यो जो कुराहरू छ, अहिले हामीले जे जे गरिरहेका छौँ, हाम्रो जे परम्परा छ, धर्म छ, संस्कार छ, जे छ, थर्ड जेनेरेसनसम्ममा जाँदाखेरि कति पर्सेन्ट बच्छ, you decide yourself, you guess yourself, तपाईँले गर्नुहोस्। अनि अहिले भएको जति पनि यो समूहहरू छन् त्यो थर्ड जेनेरेसनसम्म कतिवटा बच्ला तपाईँहरूले गेस गर्नुहोस्। अहिले एनआरएन भनिन्छ। एनआरएन किन भनिन्छ? अहिले हामी नेपालबाट आएको भएर यहाँ नेपालको बारेमा थाहा भएर एनआरएन भनिन्छ। त्यो नेपालै नदेखेको यो बच्चा, यहाँ जन्मेको बच्चाले के थाहा पाएर एनआरएन भन्छ त्यसले? अनि त्यसको बच्चाले त झन् थाहै हुँदैन। अनि यस्तो किसिमको कुराहरूलाई संरक्षण गर्नु पर्यो। एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा लैजानु पर्यो, सेकेन्ड जेनेरेसनमा फर्स्ट जेनेरेसनबाट सेकेन्ड जेनेरेसनमा लैजानु पर्यो, सेकेन्ड जेनेरेसनले थर्ड जेनेरेसनमा लान्छ, यस किसिमले पास हुँदै जान्छ। त्यो गर्नलाई कदम चाहिँ फर्स्ट जेनेरेसनमा चाल्नै पर्छ। फर्स्ट जेनेरेसनमा यो कदम चालेन भने सेकेन्ड जेनेरेसनले गर्ला नि भनेर छोड्यो भने त्यो हराएर जान्छ। त्यस कारणले त्यो कुरालाई ख्याल राखेर अहिलेको नयाँ टेक्नोलोजी जो सबैलाई थाहा छ, डिजिटल टेक्नोलोजी, डिजिटाइज गर्ने भन्ने कुराहरू गर्नको लागि हामीले kutumbas.net, कुटुम्ब KUTUMBA भनेको कुटुम्ब भयो, कुटुम्ब भनेको आफ्नो खलक भयो, फ्यामिली भयो, अनि एस थपिदिएर कुटुम्बज एस थपेको कारण त्यो डोमेन नेम नपायो, एस थपेपछि पायो। अनि kutumbaj.net भनेर वेब पोर्टल खोलेको छ। त्यो भनेको it's a combination of ancestry.com र सोसियल मिडिया। ancestry.com के हुन्छ, गयो भने आफ्नो त्यो एन्सेस्टरहरू खोज्दै आउने चलन छ, किनभने कसैले राख्दै गरेको हुन्छ, राख्दै गरेको छ अहिले, त्यो पनि धेरै भएको छैन त्यो आएको पनि। अब हामीले पनि त्यो भित्र गएर एकाउन्ट क्रिएट गर्ने हो, फेसबुकको जस्तो युजर नेम पासवर्ड हाल्ने, भित्र छिर्ने, अनि भित्र आफ्नो के के संस्कार परम्परा के कुरा सेकेन्ड जेनेरेसनले थाहा पाओस् भन्ने चाहनुहुन्छ त्यो कुरा त्यहाँ राख्नुहोस्। आफ्नो पिता पुर्खाको कुराहरू पनि राख्नुहोस्, आफ्नो जन्मथलोको कुराहरू पनि राख्नुहोस्, आफ्नो संस्कार परम्परा संस्कृतिको कुराहरू पनि राख्नुहोस्। अनि आफ्नो दाजुभाइहरू जहाँ जहाँ छरिएर बसेका छन् तिनीहरूलाई त्यहाँबाट के अरे लिङ्क गर्नुहोस् र कुराकानी गर्नुहोस्। सोसियल मिडिया फ्यामिलीको लागि सोसियल मिडिया भयो, आफ्नो फ्यामिली मेम्बरको लागि आफ्नो यो परम्पराहरू पास गर्ने एउटा रेकर्ड त्यहाँ राख्ने। कसैको वंशावली छ भने वंशावली पनि राख्नुहोस्। त्यो कुरा यो kutumbaj.net गर्न खोजिरहेको छ। त्यहाँ अहिले 6 जना इन्जिनियरहरू एकदम फुल टाइम खटेर त्यहाँ त्यो गरिरहेको छन्। लन्च भइसक्यो, फर्स्ट भर्सन चाहिँ लन्च भइसक्यो। अब यस्तो किसिमको कुराहरू त्यो बनाउँदै अपडेट गर्दै जाने हो। तपाईँहरूलाई त्यहाँ एउटा कमेन्ट गर्ने एउटा ऊ पनि दिएको छ। तपाईँहरूलाई केही कुराहरू राख्न चाहन्छ भने यस्तो पनि राखिदिनु पर्यो भनेर भन्नुहोस्, त्यहाँ राखिन्छ। त्यहाँ केही कुराहरू छुटेको छ भने त्यो राखिदिन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा के डेभलप हुँदैछ भने भाषा। अब सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनमा हाम्रो भाषालाई कसरी पुर्याउने भन्दाखेरि एउटा एप, आइप्याड अथवा भनौँ न जे हुन्छ एप, मोबाइल एपमा बनाउने हो। र एउटा फ्रेम चाहिँ यसले कस्तो डेभलप गर्दैछ भने त्यो फ्रेम बनाइसकेपछि जुनसुकै पनि भाषा राख्न सकिने। नेपाली भाषाको छ भने नेपाली भाषा, कसैको गुरुङ भाषाको छ भने गुरुङ भाषा, मगर भाषाको छ भने मगर भाषा, नेवार भाषा छ भने नेवार भाषा, शेर्पा जे जे भाषा छ त्यो त्यसको चाहिँ त्यो आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो थरको आफ्नो आफ्नो जातको भाषा सिकाउने एप पनि डेभलप बनाउँदैछ। फ्रेम डेभलप हुँदैछ, अलिकति टाइम लाग्छ, तर त्यो चाहिँ फ्रीमा हुँदैन, $20-25 चाहिँ तिरेर डाउनलोड गर्नुपर्छ। किनभने त्यो एप बनाउनलाई धेरै खर्च हुन्छ। हेर्नुहोस्, यस्तो किसिमको हरेक भाषामा त्यो आफ्नो भाषा मातृभाषा सिकाउने जो छ त्यो कुरा सिकाउने किसिमको एप डेभलप गर्नलाई धेरै खर्च लाग्छ। अब त्यो खर्च अहिलेलाई त हामीले राष्ट्रिय आविष्कार केन्द्रले खर्च गरिरहेको छ, तर राष्ट्रिय आविष्कार केन्द्रको कुरा त इकोनोमिक डेभलपमेन्ट गर्ने हो, तर यो सोसियल यो चाहिँ नगरी नहुने भएको हुनाले त्यसलाई चाहिँ पछि चाहिँ एकपल्ट डाउनलोड गऱ्यो भने पुग्यो, अनि त्यसलाई के अरे $20-25 भनेको त्यो एउटा डिनरको पैसा हो, राखेर गरिदिनु। यति कुरा चाहिँ मैले चाहिँ भने। लु दुई चारवटा प्रश्न छ भने गर्नुहोस्, तर प्रश्न गर्नुभन्दा अगाडि डिनर आएको छ अरे, डिनर खाँदै गर्नुहोस्, म चाहिँ खान्न हो कि, किनभने अमेरिका आएर मैले एउटा कुरा इम्पोर्टेन्ट कुरा स्टेप चालेको छु। त्यो भनेको
कहाँ?
12 घन्टादेखि 16 घन्टासम्म खानामा ग्याप गर्ने। यो अलिक भुँडी लागेको छ। अनि एकजना साथीले र दुईजना अर्को मान्छे पनि देख्यो, उनीहरू पनि ठुलो यस्तो जङ्गो थियो अरे, अनि उनीहरूले जे स्टेप चाल्यो त्यही स्टेप मैले पनि चाल्दैछु। अनि त्यसमा महत्त्वपूर्ण स्टेप भनेको मिनिमम ग्याप चाहिँ एउटा मिल खाएपछि अर्को मिल चाहिँ 12 घन्टा हुनुपर्दो रहेछ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि हुन त यहाँ भन्नेले सबैले भन्छन् 3-4 घन्टाको ग्यापमा थोरै थोरै खाने भन्ने रहेछ यहाँ सिकाउनेहरूले। त्यो चाहिँ कमर्सियल ऊ हो, त्यो कमर्सियल सिकाइ हो त्यो। त्यो व्यापारीहरूले 3-4 घन्टामा खाइदिन भनेदेखि त उनीहरूको त हडताल होइन। र त्यसको चाहिँ त्यो रिसर्च नै भएर त्यसरी गर्दो रहेछ क्या त्यहाँ चाहिँ। र त्यो प्रत्यक्ष रूपमा उनीहरूले त्यस्तो भुँडी घटेको, वेट चाहिँ एकदमै घटेको, राम्रो भएको, आफूले राम्रो फिल भएको भनेर भनेको हुनाले मैले चाहिँ त दुईवटा मिल त अघि नै खाइसकेँ, आज चाहिँ पुरा भएन त्यो मेरो चाहिँ, हिजो अस्तिसम्म त पुरा गरेको थियो।
तपाईँलाई क्विक क्वेसन त्यसमा, तपाईँले कहिलेदेखि सोच्नुभयो त्यो कुरा?
यो खाने अस्ति यहाँ मेनमा आएर एकजना साथीले खुब पाठ पढायो हो भने, अनि फेरि मिनियापोलिसमा गएको एकजना भाइ चाहिँ भेट्यो, ऊ चाहिँ यति ठुलो थियो अरे होइन, अहिले चाहिँ ठिक एकदम राम्रो भएको छ।
हजुर।
के गरेर भयो भन्दाखेरि त यसो यसो गरेँ भने। अनि त्यसमा ग्याप चाहिँ मिनिमम 12 घन्टा राख्नु पऱ्यो, सक्यो भने 16 घन्टा होइन। बिचमा भोक लाग्यो भने अलिअलि फलफुल खायो हुन्छ, केही फरक पर्दैन, फलफुल र सलाद खायो भयो। अनि चिनी र कार्बोहाइड्रेट, चिनी चाहिँ खाँदै नखाने, कार्बोहाइड्रेट पनि सकेसम्म नखाने, सक्दैन भने अलिकति हाफ गर्ने भनेर मैले हाफ गरेको छु। आजको मेरो कोर्स चाहिँ पुरा भएको छ, त्यस कारणले म खाना खाँदैन हजुर होइन। अब तपाईँहरूले खाना खानुहोस्, प्रश्न खाना खाँदै सोध्दै गरौँ ल।
अलिक क्वाइटली हामी खाँदै पनि गरौँ, क्वेसन छ भने महावीर सरसँग कुरा गरौँ।